हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको च्याप्टर 11को चाहिँ हामी planning and the controlling capital एक्सपेन्डिचरको चाहिँ पार्ट 3मा चाहिँ रहेका छौँ है त। यो विशेष गरी चाहिँ आज हामीले चाहिँ एकाउन्ट्स ग्रुपको चाहिँ budgeting and the controlling of the profit सब्जेक्टको चाहिँ हामी च्याप्टर 11मा छौँ है त। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र साथै हामीले चाहिँ यो जस्तै विशेष त हाम्रो हुन त पार्ट 1 र पार्ट 2 दुवै इम्पोर्टेन्ट रहेको छ, तर पार्ट 2लाई चाहिँ अलि ध्यान दिएर पढ्नु होला है त। त्यसमा धेरै कुराहरू छ, हाम्रो कन्सेप्चुअल कुराहरू छ, डिसिसन कसरी लिने, कुन समयमा कसरी भनेर सबै कुराहरू पढिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र विशेष त अब हामीले चाहिँ जुन हाम्रो एक्जाममा चाहिँ सोधिने टाइपका जुन क्वेसन 2 मार्क्समा, जुन चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसन भन्नु, जुन हाम्रो 2 मार्क्सको लागि 2077 सालमा चाहिँ क्वेसन नम्बर 7मा चाहिँ सोधेको रहेछ है त। र अब यो क्वेसन चाहिँ त्यस्तो धेरै छैन, त्यही भएर चाहिँ यो क्वेसन चाहिँ हामी लेख्छौँ है त। अब हेरिहालौँ त, धेरै छैन भन्दा पनि लङ छैन है त। Following are the expected है त, following are the expected life of a machine and the cash flow है त, and the cash flow is given। हामीलाई चाहिँ क्वेसनमा चाहिँ यसरी क्यास फ्लो चाहिँ दिएको छ है त, cash flow is given below भन्ने कुरा भयो। र अब हेरौँ त हाम्रो इयर्समा चाहिँ हाम्रो के छ त, इयर 0, त्यसपछि 1 र 2, 3 र 4 भनेपछि जम्मा यसको चाहिँ लाइफ कति रहेछ त्यो प्रोजेक्टको चाहिँ, हाम्रो प्रोजेक्टको भन्दा नि यो हाम्रो मेसिनको भन्दैछ नि त, लाइफ अफ अ मेसिन जम्मा कति छ, 4 वर्ष चाहिँ रहेको रहेछ। र जसबाट चाहिँ हामीलाई चाहिँ क्यास फ्लो चाहिँ कति हुन्छ हेरौँ है त। क्यास फ्लो चाहिँ हामीलाई चाहिँ के के हुन्छ हेरौँ है त। इयर 0मा हाम्रो 6000, तर के छ नेगेटिभ, अर्थात् हाम्रो क्यास आउटफ्लो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। हामीले वर्षको सुरुमा चाहिँ जसलाई हामीले इयर 0 भन्छौँ, जसमा चाहिँ हाम्रो के भयो त क्यास चाहिँ हामीले इन्भेस्टमेन्ट गर्छौँ नि त, हो त्यसरी त्यस्तो अवस्थामा हाम्रो क्यास आउटफ्लो हुन्छ। र त्यसरी अब एक वर्षपछि ठ्याक्कै इयर 0को मा भनौँ न इयर 1को चाहिँ ठ्याक्कै अन्तिममा इयर इनमा चाहिँ के भयो त हाम्रो 1500 बराबरको क्यास इन्फ्लो भयो इयर 1मा, र इयर 2मा हाम्रो 1800 बराबरको क्यास इन्फ्लो भयो, र इयर 3मा 4000 बराबरको क्यास इन्फ्लो भयो, र इयर 4मा हाम्रो कति छ त 5000 बराबरको भयो। यो चाहिँ हामीलाई दिएको छ क्वेसनले चाहिँ यति इन्फर्मेसन। र हामीलाई रिक्वायर्डमा के भनेको छ हेरौँ है त। रिक्वायर्डमा हामीलाई दिएको छ pay back period, pay back period सोधेको छ है त। र अब यो पे ब्याक पिरियडमा अब हामी यहाँ सल्युसनतर्फ जाउँ। पे ब्याक पिरियडमा चाहिँ यसरी हामी चाहिँ जुन कुमुलेटिभ क्यास फ्लो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। कुमुलेटिभ क्यास फ्लो निकाल्छौँ, त्यसबाट चाहिँ हामीले चाहिँ यो अब हाम्रो इभन हो कि अनइभन, हाम्रो इभन र अनइभनको लागि हाम्रो फरक फरक फर्मुला हुन्छ। यो हाम्रो इभन छ कि अनइभन छ त क्यास फ्लो भन्दा अनइभन छ, किन भन्दाखेरि प्रत्येक वर्ष चाहिँ फरक फरक एमाउन्ट अफ the money चाहिँ क्यास चाहिँ फ्लो भएको छ, त्यसै कारणले गर्दाखेरि है त। अब हामी यसमा भन्न सक्छौँ कम्प्युटेसन अफ कुमुलेटिभ है त, computation of the cumulative cash flow है त, जसमा चाहिँ हाम्रो इयर 0, 1, 2, 3 र 4 को लागि है त, जसमा चाहिँ हाम्रो क्यास फ्लो हेरौँ है त। क्यास फ्लो रुपिस कति छ त हाम्रो यसरी हेर्दाखेरि इयर 0मा हाम्रो 6000 नेगेटिभ क्यास आउटफ्लो भयो, नेगेटिभ भन्ने मतलब। र इयर 1मा हाम्रो कति छ 1500, इयर 2मा हाम्रो कति छ 1800, र इयर 3मा हाम्रो कति छ 4000, र इयर 4मा हाम्रो कति छ त 5000 बराबरको यति छ। अब हामी कुमुलेटिभ क्यास फ्लो हेर्छौँ है त। अब यसमा हाम्रो कुमुलेटिभ क्यास फ्लो, अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ अब हाम्रो जुन क्यास इयर 0मा हाम्रो क्यास कति गएको छ 6000 भने मतलब 6000 हाम्रो लगानी रहेछ हो। यो 6000 लगानी उठ्नलाई चाहिँ अब हाम्रो कति समय लाग्छ भनेर हामी हेर्दैछौँ है त। र अब यो इयर 0को लागि कुमुलेटिभ भनेको हाम्रो 6000 नेगेटिभ नै भइहाल्यो। र अब हाम्रो कति आउँछ इयर 1मा चाहिँ यो माइनस 6000 प्लस 1500 गर्दाखेरि माइनस 4500 आयो है। क्यालकुलेट युज गर्नु होला है आफूहरूले पनि। र अब फेरि अब इयर 2मा आएर चाहिँ के हुन्छ त हाम्रो माइनस 6000 प्लस 1500 प्लस हाम्रो 1800 गर्दाखेरि हाम्रो कति आउँछ त? माइनस 2700 आउँछ। र त्यसै गरी इयर थ्रीमा हाम्रो माइनस 6000 प्लस 1500 प्लस 1800 प्लस 4000 गर्दाखेरि हाम्रो के आउँछ त? पोजिटिभमा 1300। बल्ल हाम्रो के भयो त? पोजिटिभमा 1300 आयो। र त्यसपछि हाम्रो इयर फाइभ फोरमा के गर्छौँ त? अब हामी सबैलाई माइनस 6000 प्लस 1500 प्लस 1800 प्लस 4000 प्लस 5000, नभए त डाइरेक्ट हामीले 1300 प्लस 5000 गर्दाखेरि पनि हुन्छ, 6500 यो आयो है त। यति बराबरको चाहिँ हाम्रो कुमुलेटिभ चाहिँ इयर फोरमा चाहिँ हाम्रो कुमुलेटिभ क्यास फ्लो चाहिँ कति भयो? 6500 भयो। अब हामी यहाँ फर्मुला लगाउँछौँ, यो अनइभनको केस है त। फर्मुला चाहिँ थाहा हुनुपर्छ है। पे ब्याक पिरियड, जसलाई हामीले पे ब्याक पिरियड पनि भन्छौँ है त। Pay back period equal to हाम्रो के हो त? Minimum pay back period plus हाम्रो कसो त? अमाउन्ट अनरिकभर्ड, अनरिकभर्ड भएको, अनकभर्ड भनौँ न, अनकभर्ड अमाउन्ट डिभाइड बाई हाम्रो के हो त? यसमा आउने भनेको cash flow of high PBP, payback period है त। अब जस्तै हाम्रो मिनिमम पेब्याक पिरियड भने मतलब अब हाम्रो हाराहारीमा चाहिँ हाम्रो यो कति छ यसमा? 2700, 2700सम्म चाहिँ हाम्रो रिकभर भएको छ। त्यसपछि त हाम्रो उ भएको छ नि त, पोजिटिभ भएको छ। हाम्रो इन्भेस्टमेन्ट लगानी उठेर पनि हामीले बेनिफिट 1300 एक्स्ट्रा आइसक्यो भने चाहिँ हाम्रो मिनिमम पनि हाम्रो इयर कति हो त? वान, टू र थ्री है। 3 इयर्स हाम्रो कति आउँछ? वान, टू र थ्री हो त। 2700को त अब रिकभर यसमै हुन्छ नि त। त्यही भएर चाहिँ हाम्रो मेन भनेको हेरौँ त, यो इयर वान र इयर टूसम्म आउँछ है त। इयर वान र हाम्रो के आउँछ त? इयर टूमा आउँछ। यो इयर जिरो त वान होइन नि त। इयर वान र टू आयो भने चाहिँ जम्मा हाम्रो कति भयो? 2 इयर्स भयो मिनिमम प्लस अमाउन्ट अनरिकभर्ड। अब 2 इयर्समा हाम्रो जम्मा अमाउन्ट कति रिकभर भएको छ त? 1500 प्लस 1800 गर्दाखेरि हाम्रो जम्मा रिकभर भएको भनेको कति हो? 1500 प्लस 1800 गर्दाखेरि है त, क्यालकुलेट युज गरिहाल्यो। हाम्रो 1500 प्लस 1800 युज गर्दा जम्मा 3300 बराबरको भनेपछि अब रिकभर हुन बाँकी कति रहेछ त भन्दा 6000 माइनस 3300 गर्दाखेरि कति आउँछ हाम्रो? 2700। भने मतलब यहाँ रहेछ नि त यो, यसले चाहिँ रिकभर हुन बाँकी 2700 रहेछ हो। त्यो 2700 हामी लेख्छौँ र यो 2700 रिकभर हुने बेलाको जुन हाम्रो यसको चाहिँ cash flow of the high PBP कति छ त? हाम्रो हाईको चाहिँ पेब्याक पिरियड हुँदाखेरि चाहिँ यसको जुन क्यास फ्लो चाहिँ हाम्रो कति छ त भन्ने कुरा भयो यसमा हाम्रो हाई पिबिपी है त। त्यसपछि यो जुन हाम्रो रिकभर गर्नुपर्ने भनेको त केमा हो त? यो इयर थ्रीबाट हो। त्यही भएर हाम्रो इयर थ्रीको जुन हाम्रो हाई पिबिपी कति छ त यसमा? 4000 यसरी आउनुभयो है त। अब हाम्रो टू प्लस कति आउँछ त यसमा? 2700 डिभाइड बाई 4000 गर्दाखेरि हाम्रो 1.45, हाम्रो 2700 डिभाइड बाई 4000 गर्दाखेरि है त 0.67, 0.67675 plus two गर्दाखेरि कति आउँछ हाम्रो? 2.675 यति चाहिँ आउने भयो है त। दियरफोर हाम्रो pay back period equals to 2.675 यति चाहिँ आउँछ है त। यो कुराहरू भयो। यो चाहिँ हाम्रो एन्सर हाम्रो केमा आउँछ? इयर्समा आउँछ। यो भयो है त। र अब यसपछि हाम्रो जुन 2077 सालमा चाहिँ 2 मार्क्स यति गऱ्यो भनेदेखि हाम्रो 2 मार्क्स आइहाल्यो है त। र यसै गरी चाहिँ यो हाम्रो अनइभनको एउटा इक्जाम्पल जस्तो पनि भयो र हामीले जुन एक्जाममा यस्तो सोध्ने रहेछ भनेर नै हेऱ्यौँ। अब अर्को क्वेसन पनि हेरिहालौँ त, खासै यसमा केही गाह्रो पनि छैन, हेरौँ है त। अर्को हाम्रो जुन चाहिँ 2076 सालमा, 2076 सालमा चाहिँ क्वेसन नम्बर 7मा चाहिँ सोधेको रहेछ है त। अब हेरौँ त हाम्रो यसमा के भनेको छ? The cash flows during है त, the cash flows during the expected life of the machines are given below है त। जसमा चाहिँ हामीले यसरी हेर्दाखेरि के छ त हाम्रो इयर्स है त।
इयर्स भयो, क्यास फ्लोज भयो, रुपिज भयो है त। र इयर चाहिँ हाम्रो 0 भयो एउटा 0, त्यसपछि हाम्रो कति छ त हेरौँ है त। जेरोदेखिबाट 0, 1, 2, 3, 4 र 5 है त। जेरोमा हाम्रो क्यास फ्लो 30,000 र वानमा हाम्रो 10,000 र टूमा हाम्रो 11,000 र थ्रीमा हाम्रो 9,000 र फोरमा हाम्रो 7,000 र हाम्रो फाइभमा कति छ? 6,000। यति चाहिँ आउने भयो है त। र अब हाम्रो रिक्वायर्डमा हामीले निकाल भन्ने चाहिँ हामीले नर्मली चाहिँ पे ब्याक पिरियड नै सोध्ने रहेछ है 2 मार्क्समा त। यसरी प्याटर्न हेर्दाखेरि चाहिँ के रहेछ त हाम्रो पे ब्याक पिरियड। अब हेरिहालौँ हाम्रो सल्युसनतर्फ। अब हामी कुमुलेटिभ जुन हाम्रो क्यास फ्लो चाहिँ निकालिहाल्छौँ है त। Computation of cumulative cash flow है त, जसमा चाहिँ अब हामी इयर हेरौँ, इयर 0, 1, 2, 3, 4 कतिसम्म छ हाम्रो? 5सम्म छ, इयर 5सम्म यसरी आउने भयो है त। इयर 5 भइहाल्यो। र अब हाम्रो यसमा क्यास फ्लो हेरिहालौँ है त। क्यास फ्लो हाम्रो इयर जिरोमा हाम्रो क्यास आउटफ्लो कति भएको छ? 30,000। यो इयर जिरोको यो हाम्रो नेगेटिभमा छ है, क्वेसनले नेगेटिभमा दिएको छ क्यास फ्लोज भनेर। यो चाहिँ जुन हाम्रो इयर जिरोमा भएको अमाउन्ट भनेको जहिले पनि हाम्रो के हुन्छ त? क्यास आउटफ्लो नै हुने गर्दछ है त। र अब इयर जिरोको हाम्रो क्यास फ्लो कति छ? आउटफ्लो भनेको 30,000 छ है त। र इयर वानको हाम्रो 10,000 छ र इयर टूको हाम्रो कति छ? 11,000 छ है त। त्यसपछि इयर थ्रीको हाम्रो कति छ? 9,000 बराबरको र इयर फोरको कति छ हाम्रो? 7,000 बराबरको र इयर फाइभमा चाहिँ हाम्रो 6,000 बराबरको है त। 9, 7 र हाम्रो 6,000 बराबरको। र यो क्यास फ्लोज भयो है त। यो चाहिँ जुन हाम्रो रुपिजमा हुने गर्दछ। र अब हाम्रो यहाँ कुमुलेटिभ निकालौँ है त। कुमुलेटिभ क्यास फ्लो जुन चाहिँ हाम्रो रुपिसमा हुने गर्दछ। हेरौँ त हाम्रो कति आएको छ? यो 30,000 भयो। 30,000 त हामीले उठाउनु पर्ने हो। अब कति वर्ष लाग्छ हेरौँ है त। 30,000 भयो नेगेटिभमा र 30,000 माइनस 30,000 प्लस 10,000 गर्दा हाम्रो कति आउँछ? माइनस 20,000। यो इयर वानमा पनि रिकभर भएन, जम्मा 10,000 मात्रै रिकभर भयो। र इयर टूमा आएर हाम्रो कति हुन्छ त? माइनस 20,000 प्लस 11,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त? 9,000 नेगेटिभमा आयो। अब यसै गरी अब हाम्रो 9,000 भनेपछि इयर थ्रीमा ठ्याक्कै 9,000, हाम्रो माइनस 9,000 प्लस 9,000 गर्दा ठ्याक्कै उठ्यो नि त यसमा। हो, इयर थ्रीमा 3 वर्षमा चाहिँ यो उठ्यो, हाम्रो 30,000 बराबरको चाहिँ उठ्यो। अब जति पनि हाम्रो कुमुलेटिभ गर्दाखेरि 0 प्लस 7,000 भइहाल्यो, 7,000 प्लस 6,000 गर्दाखेरि हाम्रो 13,000 भइ नै हाल्यो है त। देयरफोर हाम्रो यसरी हेर्दाखेरि थर्ड इयरमा चाहिँ आएर हाम्रो के भयो त? ठ्याक्कै यो इयर, यसको मतलब 0 भन्नुको अर्थ के भयो त? हामीले जुन 30,000 लगानी गर्ने थियो त्यो चाहिँ 3 वर्षमा गएर उठेछ भन्ने कुरा भयो है त। अब यसमा चाहिँ अब हाम्रो डाइरेक्ट आइहाल्यो, 3 वर्ष भनेर देखिहाल्यो, त्यही भएर हामी फर्मुला लगाउँदैनौँ है त। Cumulative cash flow for the हाम्रो थर्ड इयर है त। थर्ड इयर is के छ? 0। देयरफोर, त्यसैले देयरफोर के भयो हाम्रो? Therefore payback period equals to कति छ हाम्रो? 3 इयर्स भन्ने कुरा भयो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। लगभग यो भयो जुन 2076 सालको क्वेसन नम्बरमा चाहिँ हाम्रो सेभेनमा सोधेको छ, यो पनि 2 मार्क्सको लागि है त। र अब यसपछि अर्को नेक्स्ट क्वेसन हेरौँ, जुन क्वेसनमा पनि अब हाम्रो लगभग यस्तै हो हुन त है। अब त्यही पनि हाम्रो एक्जाममा सोधेको क्वेसनहरूलाई चाहिँ हामी सल्भ गरौँ न, जुन चाहिँ 2075 सालको चाहिँ क्वेसन नम्बर 7मा चाहिँ सोधेको रहेछ। र अब हेरिहालौँ त हाम्रो यो क्वेसनमा के के एक्स्ट्रा रहेछ है त। The cash flows है त, the cash flows during the expected life of the machines है त। Life of the machines are given बिलो भन्ने कुरा भयो, गिभन बिलो भन्ने कुरा भयो। र अब यसमा हेरौँ त, यसमा अब हामीलाई के के दिएछ, खासै केही पनि छैन हुन त। 0 1 2 है त, 0 1 2 3 4 र 5। र हाम्रो के छ यसमा क्यास फ्लोज। र इयर जेरोमा हाम्रो 4000 के छ त, हामीले इन्भेस्टमेन्ट गऱ्यौँ है, 4000 होइन 40,000। र एक वर्षमा हाम्रो जम्मा कति रिटर्न भयो 14,000। र दुई वर्षमा हाम्रो इयर टूमा चाहिँ हाम्रो 12,000 रिटर्न भयो र इयर थ्रीमा हाम्रो 10,000 रिटर्न भयो र इयर फोरमा हाम्रो 8,000 रिटर्न भयो र इयर फाइभमा चाहिँ हाम्रो कति भयो त 6,000 रिटर्न भयो। र अब हाम्रो यहाँ हेर्न जाँदैछौँ रिक्वायर्डतर्फ है त। रिक्वायर्डमा हाम्रो के छ त pay back period, pay back period. र अब हामी यहाँ हेर्न जाँदैछौँ सल्युसनतर्फ है त। सुरुमा हामीले जुन कुमुलेटिभ क्यास फ्लो निकाल्यो भनेदेखि हाम्रो सजिलो हुन्छ नि त, त्यसैले है त। र अब हामी यहाँ हेर्छौँ कम्प्युटेसन है त, computation of cumulative cash flow है त। कुमुलेटिभ क्यास फ्लो, कुमुलेटिभ भनेको चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ कुमुलेटिभ भएर जाने के, गाभिँदै जाने, एड हुँदै जाने के है त। त्यो चाहिँ हाम्रो होल इयरसँग सम्बन्धित हुने भयो। इयर 0 1 2 3 र 4 है त। हाम्रो 5सम्म छ, 5 आइहाल्यो। र अब हाम्रो यसमा के छ क्यास फ्लो है त, cash flow rupees. Cash flow हाम्रो के छ इयर जेरोमा 40,000 नेगेटिभ छ है, भने मतलब क्यास आउटफ्लो भयो। र इयर वानमा आएर हाम्रो के हुन्छ त 14,000। र अब हामीले लगानी नगरिकन रिटर्नको एक्सपेक्टेसन कसरी राख्ने के है, त्यही भएर हाम्रो त्यो भनेको लगानी हो हाम्रो इयर जेरोमा भएको। र यसरी इयर वानको 14,000 भएपछि इयर टूमा कति छ 12,000, त्यसपछि हाम्रो कति छ इयर थ्रीमा 10,000 र त्यसपछि हाम्रो इयर फोरमा कति छ 8,000 र त्यसपछि हाम्रो इयर फाइभमा कति छ त 6,000 जम्मा है। अब कुमुलेटिभ क्यास फ्लोजहरू हेरिहालौँ हाम्रो यसमा। कुमुलेटिभ क्यास फ्लो रुपिज है त। र यसमा हाम्रो कति छ 40,000 भइहाल्यो। र अब हेरौँ त माइनस 40,000 प्लस 14,000 गर्दाखेरि हाम्रो कति आउँछ त माइनस 26,000 है। र यसरी माइनस 26,000 प्लस 12,000 गर्दाखेरि जम्मा कति भयो 14,000। अब 14,000 अझै रिकभर हुन बाँकी छ भने चाहिँ माइनस 14,000 प्लस 10,000 गर्दाखेरि अझै पनि 4,000 हाम्रो के भयो त रिकभर हुन बाँकी छ। अब यसरी हेर्दाखेरि हाम्रो डाइरेक्टली त अब हाम्रो पुरै एक वर्ष दुई वर्ष तिन वर्ष लागिरहेछ, तर 4 वर्षमा आएर त हामीलाई त रिटर्न जस्तै हाम्रो इन्भेस्टमेन्ट उठ्न बाँकी त कति हो 4,000 हो, तर यहाँ 8,000 भइरहेछ भनेपछि यसमा त एक्स्ट्रा हाम्रो इन्कम पनि भइरहेछ नि त। भनेपछि त्यसको मतलब चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ यसरी पक्कै पनि यो 4 वर्ष नै लागेन हाम्रो लगानी उठ्न, तर यो 3 पोइन्ट अब कति होला, अब 3 वर्ष 3 महिना, 3 वर्ष 4 महिना, 3 वर्ष 5 महिना यस्तो गरेर चाहिँ हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ फर्मुला लगाउनु पर्ने हुन्छ। पक्कै पनि हाम्रो यो 3 र 4 र 3 वर्ष पुरै लाग्यो तर 4 वर्ष पुरा लागेन, त्यही भएर चाहिँ त्यो बिचमा आउँछ है त। त्यही भएर चाहिँ यसमा चाहिँ हाम्रो क्यास फ्लो के छ त इभन छ कि अनइभन छ भन्दा अनइभन छ भने चाहिँ अनइभनको हामी फर्मुला लगाउँछौँ है त। र यसरी गर्दाखेरि हाम्रो पोजिटिभ 4,000 आयो, 4,000 प्लस 6,000 गर्दाखेरि 10,000 आयो। हेरौँ है त। अब हाम्रो pay back period जसलाई हामीले पिबिपी भन्छौँ है त। र यो अब हामीले कसरी निकाल्छौँ भन्दाखेरि अब हामीले यसमा हेर्न सक्छौँ, यहाँ रहेको छ हाम्रो minimum pay back period plus हाम्रो के हुन्छ त amount uncovered divide by हाम्रो के छ त cash flow for high pay back period, त्यो कुरा भयो। र मिनिमम पे ब्याक पिरियड हाम्रो कति थियो त 3 वर्ष त पुरै लागेको छ है, त्यही भएर हाम्रो 3 years is minimum payback period plus हाम्रो अमाउन्ट रिकभर हुन बाँकी कति छ त 4,000 रिकभर हुन बाँकी थियो भनेपछि त्यो उसमा 4,000 डिभाइड बाई त्यसपछिको हाम्रो यसमा क्यास फ्लो कति छ? 8,000। भने चाहिँ हाम्रो कति आउँछ हेरौँ त। 4,000 डिभाइड बाई 8,000 गर्दाखेरि 0.5 आइहाल्छ। 3 इयर्स प्लस 0.5, अर्थात् के भयो त? हाम्रो जम्मा 3 वर्ष 6 महिना लाग्ने रहेछ है त लगभग। अर्थात् अथवा हामीले भनौँ 3.5 इयर्स पनि भन्न सक्छौँ। हाम्रो 3.5 इयर्स चाहिँ भनौँ, यति लाग्ने रहेछ रिकभर हुनको लागि है त। यो भनेको पे ब्याक पिरियड भयो। नर्मली हामीलाई एक्जाममा सोध्ने प्रश्नहरू यस्तै नै रहेको छ। र अब हामी चाहिँ लगभग अब लास्ट एउटा क्वेसन गरौँ है त, जुन चाहिँ 2074 सालमा क्वेसन नम्बर 7मै सोधेको रहेछ है त। 2074 सालको चाहिँ क्वेसन नम्बर 7मा सोधेको रहेछ। अब हामी यहाँ हेरिहालौँ। The cash flow है त, the cash flows during the expected life of the machines है, the life of the machines are given below भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो इयर्स छ 0, 1, 2, 3 र 4 है त। जसमा चाहिँ हाम्रो क्यास फ्लो हेरौँ त, रुपिज कति छ। इयर जेरोमा हाम्रो 20,000 लगानी गरेछ। अब 20,000 उठ्नको लागि कति हाम्रो समय पिरियड लाग्छ भनेर त अब हामी हेर्छौँ। इयर वानमा हाम्रो 8,000 रिटर्न भएछ र इयर टूमा हाम्रो 7,000 रिटर्न भएछ र इयर थ्रीमा चाहिँ हाम्रो 6,000 रिटर्न भएछ र इयर फोरमा चाहिँ हाम्रो कति भएछ त? 5,000 रिटर्न भएछ। भनेपछि अब हाम्रो रिक्वायर्डतर्फ, रिक्वायर्डमा हाम्रो के छ हेरौँ है त। Pay back period. अब हामीले यसमा कुमुलेटिभ क्यास फ्लोज निकालौँ है त सुरुमा, त्यसपछि अब हामी हेर्दै जाउँ। यो भयो हाम्रो सल्युसनमा कम्प्युटेसन अफ है त, अथवा हामीले क्यालकुलेसन भनेर लेख्दा पनि भइहाल्यो, जे लेख्दा पनि हुन्छ यसमा। Computation of cumulative cash flow. Cumulative cash फ्लोमा चाहिँ हाम्रो यसरी हेर्दाखेरि इयर है त, इयर 0, 1, 2, 3 र जम्मा हाम्रो फोरवटा इयर, 4 वर्ष रहेको छ। र यसरी हेर्दाखेरि हाम्रो क्यास फ्लो है त, क्यास फ्लो जम्मा हाम्रो रुपिज कति छ त हेरौँ त। नेगेटिभ भने मतलब क्यास आउटफ्लो 20,000 हो। यही 20,000 चाहिँ हाम्रो कतिमा कति वर्षमा उठ्छ भनेर हेर्न खोज्यो अब हामीले। भनेपछि इयर वानमा 8,000 रिटर्न, इयर टूमा 7,000 रिटर्न र इयर थ्रीमा हाम्रो कति 6,000 रिटर्न र इयर फाइभमा हाम्रो कति छ 5,000 रिटर्न। यसरी चाहिँ हाम्रो आउँछ है त। यो कुरा भयो। अब यो हाम्रो क्यास फ्लो आइसकेपछि के छ त हाम्रो यसमा हेर्दाखेरि कुमुलेटिभ क्यास फ्लो रुपिज है त। अब हेरौँ त, हाम्रो यो नेगेटिभ भइहाल्यो। नेगेटिभको 20,000 भन्ने मतलब क्यास आउटफ्लो 20,000 थियो र माइनस 20,000 प्लस 8,000 गर्दाखेरि 8,000 रिटर्न भयो भने चाहिँ अब उठ्न बाँकी कति भयो त 12,000। हामी जसो गरे जसो गरे बुझ्दा पनि भइहाल्यो, तर कुरा चाहिँ एउटै हो है। र 12,000 अझै उठ्न बाँकी छ भनेदेखि यो जुन इयर टूमा चाहिँ 7,000 मात्र रिटर्न छ भनेपछि अब हाम्रो उठ्न बाँकी कति भयो त माइनस 12,000 प्लस 7,000 गर्दाखेरि 5,000 अझै उठ्न बाँकी छ। भनेपछि अब यसै हेर्दा हाम्रो चाहिँ उठ्न बाँकी 5,000 हो, तर हाम्रो इयर थ्रीमा त के भएर रिटर्न 6,000 भइरहेछ भनेपछि एक्स्ट्रा 6,000 त हामीलाई इन्फ्लो भइसक्यो भनेपछि हाम्रो पक्कै पनि हाम्रो 2देखि 3 वर्ष लाग्छ। 2 वर्ष त लागेको, तर 2 र 3 वर्षको बिचमा चाहिँ हाम्रो इयर्सहरू हुने भयो भनेपछि अब हेरौँ त, अब यसमा हाम्रो 1,000 एक्स्ट्रा आउने भयो। 1,000 प्लस 5,000 गर्दाखेरि कति हुन्छ हाम्रो यसमा 6,000। यसरी चाहिँ आउँछ है त। र अब हामीले यसरी हेर्दाखेरि के छ पे ब्याक पिरियड, जसलाई हामीले पिबिपी पनि भन्न सक्छौँ, इक्वल टु हाम्रो के हो त मिनिमम पिबिपी प्लस हाम्रो के भयो त एनुअल अनकभर्ड डिभाइड बाई हाम्रो के हो त क्यास फ्लो फर हाई है त, cash flow for high PBP है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ भने चाहिँ मिनिमम हाम्रो जम्मा 2 इयर्स, 1, 2, 2 इयर्स त लाग्ने नै गर्छ, 2 इयर्स भइहाल्यो प्लस हाम्रो अनरिकभर्ड भनेको कति थियो यसमा? जम्मा 5,000 अनरिकभर्ड हो यो। र हाम्रो त्यो यो इयर थ्रीमा चाहिँ कति थियो त हाम्रो? 6,000। अब हेरिहालौँ है त हाम्रो कति आउँछ भनेर। 5,000 डिभाइड बाई 6,000 गर्दाखेरि हाम्रो जम्मा 0.83 आउँदो रहेछ है त। 2 years plus 0.83, therefore हाम्रो कति आउनु छ त? 2.83 इयर्स चाहिँ आउने रहेछ। नर्मल्ली चाहिँ हाम्रो चाहिँ एक्जाममा सोधिने प्रश्नहरू भनेको चाहिँ यस्तै टाइपका चाहिँ क्वेसनहरू चाहिँ रहेको रहेछ, खासै यसमा केही पनि छैन है त। र यो चाहिँ हाम्रो 2 मार्क्समा सोध्ने प्रश्न भयो। र नेक्स्ट क्लासमा चाहिँ विशेष गरी अब हामीलाई चाहिँ यस्ता क्वेसनहरू चाहिँ हामी सल्युसन गर्छौँ है त। यो क्वेसनलाई हेर्नु होला र आजलाई चाहिँ हामी यति नै गर्छौँ। यो क्वेसनलाई स्क्रिनसट गरेर यसलाई प्र्याक्टिस गरेर आउनु होला। र नेक्स्ट क्लासमा हामी यो जुन 10 मार्क्स हो, यो चाहिँ सर्ट क्वेसनहरू रहेको छ, त्यसपछि यो सर्ट क्वेसनहरू सकेपछि हामी लङ क्वेसनतर्फ जान्छौँ। धेरै क्वेसनहरू छ, हामी गर्छौँ। र यदि हजुरहरूलाई केही प्रश्न भए कमेन्ट सेक्सनमा राख्नुहोला। मजाले चाहिँ प्रत्येक पार्टलाई र प्रत्येक कन्सेप्टलाई चाहिँ रिकभर गर्दै, कभर गर्दै आफूले रिभिजन पनि गर्नुहोला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।